गरिँदैछ। सम्पूर्ण मित्रहरूलाई our Dharan online मिडियामा स्वागत छ। यो पानी जति फर्काए पनि फेरि बाटोमा आइहाल्छ। It is so so difficult छ यहाँनिर चाहिँ अलिकति बाटो नबनिँदाको यो अवस्था। हिजो मात्रै हामीले यो पानी कटाइदिएका थियौँ, फेरि बाटोमा झरिहाल्छ। यो नाली बनाउने तरिका चाहिँ भएन के। ल यस्तो छ।
पहिला उठेछ है फोटो।
श्रम संस्कृति पार्क यतापट्टि सानो दिदीको गार्डन, पानी विशेष बर्खा याममा यो भित्तामा जताततै पानी सिपेज भएको छ। आफ्टर लङ टाइम यो श्रम संस्कृति पार्कको दृश्य देखिरहेको छु। हाम्रो लाउरे मामाहरू श्रमदान सकेर फर्किने क्रममा हुनुहुन्छ। हेर्नु सक्नुहुनेछ यो श्रमदान चौतारी। ल नमस्कार। ल विशेष इन्डियन लाउरे मामाहरूले यो पिको हाइड्रो प्रोजेक्ट को काम जिम्मा लिनु भएको छ, सो अनुसार काम गरिरहनु भएको छ। यस्तो छ। पछिल्लो समय धरानमा अलिक ज्यादै पानी परेको कारणले पनि यो श्रम संस्कृति पार्कमा पर्यटकहरूको अलिकति कमी भइरहेको छ। फर्किनु भयो? ल है ल, यस्तो छ इन्डियन लाउरे मामाहरू। यो नम्बर 1 2 3 चार्जिङ पोइन्ट। यो चार्जिङ पोइन्टले काम गर्छ? खोल त,
अहिले गर्दैन दाइ, गर्दैन,
खोल न। बत्ती बल्छ? ए बल्छ त, गल
गर्नु अहिले गर्नु थालेछ। अस्ति तार काटेको थियो कि
हो। ल तपाईँहरू श्रम पार्कमा आउँदै हुनुहुन्छ, मोबाइलको ब्याट्री सिद्धियो, चार्ज सिद्धियो, के गर्ने भन्दा यहाँनिर यो चौतारीमा ठ्याक्कै गेटको यतापट्टि चार्जिङ पोइन्ट भनेर लेखिएको छ, त्यहाँ आएर चार्ज गर्न सक्नुहुनेछ।
राइट साइड। उयो माथि पनि छ अर्को।
यसरी यो श्रम संस्कृति पार्क, विशेष गरी यसलाई चाहिँ भन्नुपर्दा श्रमदान चौतारी। यहाँ पनि छ चार्जिङ पोइन्ट, तल एक ठाउँ, यहाँ दुई ठाउँ। यो खोला त,
यसमा त आउँछ, यसमा नि आउँछ।
Let me see. ए ल, चार्ज सिद्धियो, नो टेन्सन। दुई ठाउँ,
आमाहरूले
दुई ठाउँ छ विशेष गरी।
फोटोहरू बनाऊँ, फोटो श्रम संस्कृति पार्कको चिन्ह हामीले खिच्दा यस्तो आउँछ।
यता पनि रहेछ भाइ, यता पनि खोला त मेरो भाइ
यसो छैन।
छ होला। बत्ती त बल्यो त छ। उता पर बत्ती बल्ने रहेछ यसले। यहाँ चार्जिङ पोइन्ट तिन ठाउँ
नयाँ बनाएको यो
सक्यो नि। ल फोटो खिच्नु न। आमामा सेर्पेनी, सेर्पेनी अलिक उता, अझै पर, अलिक पर आरा काट्ने ठाउँमा नयाँ।
ढुङ्गा बोकेको ऊ हेर्नु न, पाइप। कहाँबाट आउनुभयो तपाईँहरू? तराईदेखि? तराई कताबाट? तररा? इटरी। ल ल, श्रम पार्क, श्रम संस्कृति पार्क, विशेष गरी श्रमदान चौतारी। म चाहिँ अगाडि जाँदैछु। यहाँनिर चाहिँ याक्थुङ पार्टी। पछिल्लो समय यहाँको भिडियो तपाईँहरू देखिरहनु भएको छैन, सो कारणले आज चाहिँ यहाँको अवस्था के छ त भन्ने र जानकारी दिनलाई आज विशेष गरी यो गोर्खा चौतारी परिसर श्रमदान चौतारी एरियामा छु। यतापट्टि गोर्खा चौतारी, यहाँनिर तिनवटा पल्टनका झन्डा रहनेछ र एउटामा नेपालको राष्ट्रिय झन्डा रहनेछ। यतापट्टि सिपाही गोर्खा चौतारीलाई गार्ड गरिरहेको अवस्था र हो यतापट्टि त गोर्खा चौतारी राखिँदैछ यो ठुलो खुकुरीमा। ल यस्तो छ है त, सधैँ पुरै भिडभाड रहने यो गोर्खा चौतारी श्रम संस्कृति पार्कमा पछिल्लो समय सेप्टेम्बर 8 देखि अलिकति पर्यटकहरूको कमी हामी देखिरहेछौँ। जेनजी आन्दोलन साथै धरानमा दिनै पानी परिरहेको कारणले पनि निकै कमी छ। यो चाहिँ तपाईँ हो लाउने?
यो म हो, म
के को हो यो? फाइबर
फाइबर ग्लास नाम चाहिँ त्यस्तो अरे है।
हो?
राम्रो छ, दह्रो छ,
केले टाल्दै हुनुहुन्छ?
टोक्ने रहेछ नि त।
टाल्ने होइन त्यसको पछाडि दुईवटा रड छ कि, त्यो ड्रिल गरेर त्यही भित्र लगाउने। अब त्यसलाई भित्र गम चाहिँ केही आउँछ होला जाम गर्नुलाई चाहिँ।
हो। ए अहिले चाहिँ त्यतिकै अडा फेरि निकालेर जाम गर्नु बाँकी छ।
अहिले चाहिँ त्यत्तिकै अडाइराखेको मात्रै, जाम गर्नु लागि।
अहिले चाहिँ टेम्पोरेरी काम गरेको छ, पर्मानेन्ट चाहिँ गम लगाएर टाल्ने।
यो अस्ति नै लागिसक्ने थियो कि अलिकति नापी मिस्टेक भयो, बिचमा टाली त्यो रिमुभ गरेको हेर्नुभयो नि, त्यो चाहिँ अस्ति मिस्टेक भएको थियो।
ए
त्यो के थियो भने 4 इन्ची ग्याप राख्दा चाहिँ ठिक्क आउने थियो, 5 इन्ची भएछ अनि कति 4-5वटा छेडेर छोड्थ्यो क्या। अहिले चाहिँ अब यो चाहिँ ठिक छ, अब चाहिँ ग्यारेन्टी पक्का। त्यो तपाईँको छाता उडाउनु हौ,
अब नाचेर पो देखाउनुहुन्छ।
यो छाता झुक्किएर हाम्रो गोर्खा चौतारीमा चाइनिजहरू आइपुगेछ भने यो छाता समातेर सबैभन्दा पहिला के भन्छ भने आजभोलि टिकटक त्यो फेसबुक के के जति रिल्सहरूमा बेस्या भन्ने एउटा टोन छ नि, त्यस्तै भन्छ होला कि यस्तैहरू बेस्या चाइना छोडेर आइस यहाँ है।
नाच बसन्ती नाच नाच। ठ्याक्कै तपाईँ त चाइनिज जस्तै क्या आज, कपाल पनि हाम्रो हेयर स्टाइल।
हाम्रो अफ्रिकन चाइनिज हो
यसो फर्किनु त अलिक उता हेर त, आमा खतरा।
उता चाइनिज रिस उठ्यो mister RR.
RR, mister RR Rohit Rai सायद अन्तिम होला होइन यो?
मेरो लागि यो अब त्यो भित्रको भिसी खोइ टेक दाइले लगाउनुहुन्छ कि मैले लाउँछु थाहा छैन, म पनि तलतिर व्यस्तै छु। व्यस्तको बावजुद पनि आज समय निकालेर यता आएको होइन।
गोर्खा चौतारी बनाउने टिमका एक नाइके भनौँ न।
टिमका एक योद्धा भनौँ न, हो नाइके त कैयौँ छ नि होइन, नाइके त कैयौँ छ, योद्धा चाहिँ हो क्या
ए योद्धा चाहिँ हो, म त नाइके पो भन्न ठानेको, योद्धा वीर गोर्खाली, गोर्खालीको सन्तान।
त्यस्तै त्यस्तै। तर यो गोर्खालीको अगाडि वीर चाहिँ किन लागेको? वीर त अबि घरिघरि त है वीरलाई मात्रै सम्झिने। सर पानी को पो प्यास लागिरहेको थियो, बोक्नु भएको छैन?
छैन।
छातादेखि चाहिँ म यहाँ काम छोडिसकेपछि तपाईँहरूले यो ल्याउनु भएको ओभर यो छाताको चाहिँ फिदा हो क्या म। कति दिनुहुन्छ होला है ट्याक्क छाता।
इम्प्रेस है। ल आरआर, मिस्टर आरआर, आरआरको काम हुँदैछ यहाँ।
मिस्टर आरआर।
ए आज लगाइसक्ने हो?
अब यो तिनवटा मात्रै बाँकी छ। अब आधी घन्टा लगभग 45 मिनटमा
फिनिस्ड, तमाम
काम तमाम हुन्छ। अनि त्यसपछि फेरि निकालिन्छ, फेरि राखिन्छ। यसलाई चाहिँ अब गम आएपछि ट्याक्क गम चाहिँ होइन एकदम मिलाएर टाँस्ने हो। Thank you.
मिलाएर टाँस्ने। धन्यवाद। ल मिस्टर आरआर। यहाँ चाहिँ काम हुँदै रहेछ है त, हेर्नु होला। पुटिङको काम गर्दै हुनुहुन्छ हाम्रा भाइहरू, लगभग फिनिसिङ। यो गोर्खा चौतारी, यो माथि पछाडिपट्टि भेरेटर जाने बाटो निशाने यतापट्टि देखिरहनु भएको छ। गोर्खा चौतारी लगभग अन्तिम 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 चरण। ए हिजो अस्ति रोपेको, अहिले अब फेरि कटिङ गर्ने बेला भएछ। ल यता यो सर्टकट बाटो अपनाउनुहुन्छ। ल एक ग्रुप पर्यटकहरू देख्न सक्छौँ हामी।
बाटो छ नि, आमामामा।
ल गोर्खा चौतारी युनाइटिङ अल the Gorkhas लेखिएको छ।
जेएनजीहरूले आन्दोलन गर्ने बित्तिकै के भन्दै थियो हिजो Sudan गुरुङले, यति हो परिवर्तन भएको देख्नु भयो, त्यो परिवर्तन भइगयो नि।
युनाइटिङ अल the Gorkhas, तल गोर्खा चौतारी यसरी यहाँ मुनि पनि लेखिएको छ। यो ठुलो खुकुरीमा चाहिँ गोर्खा चौतारी लेखिएको छ। यो चाहिँ के भन्छ अरे दाजुहरूलाई? कायाक। यहाँनिर चाहिँ बोट भनौँ न सिम्पल भाषामा। यो चाहिँ यो सर्दु खोलामा परीक्षण गरिँदैछ। दुईटा आइपुगेको छ टेम्पोमा चिटिक्कसँगले। अब हेरौँ है त कस्तो हुनेछ त। ल बोट,
यहाँ माथिबाट यहाँसम्म कुदाउने अरे।
बोका केटाहरू भन्नु
यो त प्लास
अब यो जो जो बस्यो नि उनीहरूलाई बोक्नु लाउने माथि जान्छ चाहिँ।
दुईवटा राखेको छ, दुईवटा दुईजना बाँदर
रुख लाउँदैन, यो पानी पस्दैन।
कसले नियम बनायो खालि यस्तो केही गर्यो कि खिचिहाल्नु पर्ने?
पानी बाटो बताउनु।
हाम्रो ह्यान्डसम ह्यान्डसम
फेरि हेऱ्यो नि राम दाइले ल न गर्नु पऱ्यो भनेर अनि हामी चाहिँ त्यही भएर तयारीमा गर्न चाहिँ अहिले हामी यो गरेर फेरि सेउती जाने हो।
हो,
आज
आज
सेउती पनि गरिनेछ।
सेउती पनि गरिन्छ।
सेउती कहाँबाट कहाँसम्म गर्ने आज?
त्यो लास्ट जलाउने ठाउँ
खत्री धारादेखि
खत्री धाराबाट तल
खत्रीधारादेखि तल।
तल
देउराली, बिच देउराली छ।
ओहो,
यहाँ चाहिँ अहिले कहाँसम्म गर्दै हुनुहुन्छ?
यहाँ माथिबाट यहीँसम्म।
मितेरी पुलसम्म।
यही पुलसम्म हो
ए छोटो है, रुट एकदमै छोटो यहाँ, किनभने ठाउँ पनि
हजुर,
पुलमा पर्खिराख्ने बेला भयो।
र चलाचल क्षेत्र भएको कारणले गर्दा पनि उहाँहरूले एकदमै।
क्या?
हजुर
ल
ए पानी कहाँ छिर्दो, पुरै
फोटोसुट।
दिइहाल्छु नि भएछ।
कभर भएछ त अनि।
ओहो ल
टुक्कै पो हुने रहेछ त।
अनि त्यो त अनि यो ठ्याप्पै छोप्छ नि त, यहाँभित्र पस्यो भने त पल्टिहाल्छ नि।
कुकरको वासर जस्तो कडाका लाग्ने रहेछ।
यो त फाइदा पो रहेछ त।
पेट निस्क्यो भने ठ्याक्कै बाँध्ने पनि रहेछ होइन? ल।
यो पनि पुरानो भइसक्यो।
के के भन्छन् हौ त्यहाँ, कहिले नदेखेको जस्तो कुकरको वासर पेट निस्क्यो भने बानी।
अनि देखेको
त्यो त जम्मा यसो फिल्म हुँदै त हेरिराखेको
That's why चलेगा होइन?
हाम्रो भ्लगर साह्रै
होइन
जाँदै गर भाइ।
राजसर खोलामा त त्यस
भित्र यहाँ छिर्दैन नि।
ल आज भैया दाइले गर्नुहुन्छ।
ए
ल हिँडौँ त आरा धरानसम्म।
होइन, म त भिडियो दाइको रोहितले के अरे
रामदालाई पठाउ त रोहित, त्यहाँ इन्टरभ्यू लिँदा च्याप्पै घाँटीमा समातेर
ल, यो सर्दु खोलामा चाहिँ पहिलो परीक्षण गरिँदैछ। श्रम संस्कृति पार्कमा परीक्षण गरिँदैछ।
कलरमै गर्नुहुन्छ।
हजुर, सर्भिस त्यही अनुसारको
आज तपाईँहरूको श्रम संस्कृति पार्क क्षेत्रमा तपाईँहरूको कायाकिङ अत्यन्तै सफल होस्। हामी खिच्नेछौँ। सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, सबैलाई धन्यवाद भन्छु। अब हामीलाई हेर्न आइदिनु।
यहाँ पनि सम्भावना छ।
सम्भावना छ यो खोलामा पनि।
तपाईँहरू यहाँदेखि माथि जानुहुन्छ होला होइन?
अब राम्रै
एकछिन पर्खिनु न।
तपाईँहरू यहाँबाट जानु, उता त
हामी चाहिँ यहाँ बसेको थियौँ।
लु यो डोडमलाई बिसाउँ त।
नाम्दै नआउँदैछ त।
ल, यही खोलामा गरिँदैछ सर्दु खोला।
अब यहाँभन्दा माथि चाहिँ गइँदैन, माथिल्लो उतापट्टि।
हाम्रो भाइलाई पो चढाउनु।